सबैलाई नमस्कार, म छविलाल पाण्डे। आज म त्रिवेणी, विनय त्रिवेणी आइसकेको छु र यहाँको गतिविधि मैले देखिराखेको छु कि यहाँ चाहिँ नि जहाँ चाहिँ नि हामीले चाहिँ नि बोडी ल्याएर जलाइन्छ, यो चाहिँ नि घाटमा यस्तो किसिमको फोहोर छ। ल हेर्नुहोस्, यो त हेर्नुहोस् त, यो यहाँको चाहिँ नि विनय गाउँपालिकाले हेर्न पर्ने, तर चाहिँ नि विनय गाउँपालिकाले किन यस्तो गरेको, कि यहाँको स्थानीयले गर्ने हो कि घाटमा मान्छे राखेको हो कि राखेको छैन, तर चाहिँ त्यो छिटोभन्दा छिटो यो चाहिँ नि सरसफाइ गर्ने काम गर्न पर्यो।
अब हाम्रो नि अब ढिलो आइयो, नाम लेख्नु पर्यो।
तर यो नगर्दाखेरि यहाँ चाहिँ नि जति पनि मान्छे आउँछन्, दाउरा यहीँ छ, कोइला यहीँ छ, फोहोरो मात्रै मात्रै छ यहाँ। फोहोरो हेर्नु, यहाँ चारैतिर हेर्नुहोस्, यहाँ चाहिँ नि यति फोहोरो छ। यो त्रिवेणी धाम हो। यहाँ चाहिँ नि सबै मान्छेहरू तीर्थस्थल नुहाउन भनेर आउने, तीर्थ गर्नको लागि आउँछन्, तर यहाँ चाहिँ नि यस्तो चाहिँ नि फोहोरोको धेर यहाँ हेर्नुहोस्, यस्तो धेर यहाँ छ। अझै अगाडिपट्टि हेरौँ, त्यहाँ हेर्नु, त्यहाँ कस्तो फोहोर छ यहाँ हेर्नु, यी यहाँ छ, ऊ त्यहीँ छ, यहाँ पुरा यस्तै छ फोहोरहरूलाई हेर्नुहोस् यो। तर यो चाहिँ नि तपाईँको चाहिँ नि यहाँको विनय नगरपालिका हो या विनय गाउँपालिका हो या विनय त्रिवेणी पालिका जो पनि हो, तर यहाँको लागि चाहिँ नि ध्यान दिनु पर्यो। ध्यान दिएन भने यो चाहिँ नि यस्तो फोहोरो, यो त देश विदेशबाट पनि मान्छेहरू आउँछन् यहाँ तीर्थ नुहाउनको लागि चाहिँ नि आउने ठाउँ हो, तर तीर्थस्थललाई यस्तो हुन दिनु भएन। म यति भन्दै बिदा हुन्छु। नमस्कार, छविलाल पाण्डे।